चालु आर्थिक वर्षको 4 महिनामा वाणिज्य बैंकहरुले कार्यालय सञ्चालन खर्च बापत 11 अर्ब 64 करोड 70 लाख रुपैयाँ छुट्याएका छन्। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म 20वटा वाणिज्य बैंकहरूको कार्यालय सञ्चालन खर्च बापत उक्त रकम छुट्याएका हुन्। कार्तिक मसान्तसम्म नेपाल बैंकले कार्यालय सञ्चालन खर्च बापत 42 करोड 11 लाख रुपैयाँ छुट्याएको छ। राष्ट्रिय वाणिज्य बैंकले कार्यालय सञ्चालन खर्च बापत 53 करोड 38 लाख रुपैयाँ छुट्याएको छ। त्यस्तै चालु आर्थिक वर्षको 4 महिनामा नोबेल बैंकले कार्यालय सञ्चालन खर्च बापत 76 करोड 31 लाख रुपैयाँ छुट्याएको थियो। त्यसैगरी कार्तिक मसान्तसम्म नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले कार्यालय खर्च बापत 80 करोड 87 लाख, स्ट्यान्डर्ड चार्टर्ड बैंकले 21 करोड 80 लाख, हिमालयन बैंकले 67 करोड 69 लाख, नेपाल एसबीआई बैंकले 35 करोड 23 लाख, एभरेस्ट बैंकले 53 करोड 56 लाख, एनआइसी एसिया बैंकले 77 करोड 97 लाख, माछापुच्छ्रे बैंकले 41 करोड 65 लाख, कुमारी बैंकले 55 करोड 42 लाख रुपैयाँ छुट्याएका छन्। 4 महिनामा लक्ष्मी सनराइज बैंकले कार्यालय सञ्चालन खर्च बापत 80 करोड 84 लाख, सिद्धार्थ बैंकले 71 करोड 25 लाख, कृषि विकास बैंकले 50 करोड 12 लाख, ग्लोबल आइएमए बैंकले 1 अर्ब 6 करोड 57 लाख, सिटिजन्स बैंकले 44 करोड 95 लाख रुपैयाँ छुट्याएका छन्। त्यस्तै प्राइम बैंकले कार्यालय सञ्चालन खर्च बापत 34 करोड 40 लाख, एनएमबी बैंकले 55 करोड 64 लाख, प्रभु बैंकले 70 करोड 7 लाख र सानिमा बैंकले 44 करोड 78 लाख रुपैयाँ छुट्याएका छन्।